नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
निर्वाचन परिणामले विक्षिप्त नै बनेको छ नेपाली काँग्रेस। यही निर्वाचन परिणामको समीक्षा गर्नका लागि पनि लामो समयदेखि केन्द्रीय समितिको बैठकको माग काँग्रेस भित्र भएकै हो। यसैको परिणामस्वरूप काँग्रेस बिहीबारदेखि केन्द्रीय समिति वैठकमा जुट्यो पनि। स्वाभाविक हो, हारको जिम्मेवारी नेतृत्वले लिनै पर्छ। यी र यस्तै विषयहरूले प्रवेश पाएको छ काँग्रेस केन्द्रीय समिति वैठकमा।
बैठकमा बोल्ने अधिकांश वक्ता तथा केन्द्रीय सदस्यहरूले पार्टी सभापतिको आलोचना गर्दै हारको जिम्मेवारी स्वीकार गर्नुपर्ने तर्क समेत राखे। निश्चय पनि मुलुकको सबैभन्दा पुरानो र प्रजातन्त्रको लागि अविच्छिन्न संघर्ष गरेको दल काँग्रेस भित्र नै प्रजातान्त्रिक आचरण हराउँदै गएको गुनासो तीव्र बन्न थालेको छ। के यो केन्द्रीय समितिले यी तमाम मुद्दाको सम्बोधन गर्ला? आशा कम छ, अपेक्षा भने बढी नै छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काँग्रेस केन्द्रीय समिति वैठकमा नेतृत्वको चर्को आलोचना, महासमिति बैठक बोलाउन माग, सरकारले तोकेको प्रदेश प्रमुख र अस्थायी राजधानी प्रति पनि असन्तुष्टि।
अहिले राष्ट्रिय सभाको निर्वाचनमा कसरी पार्टी जाने, कुन ढङ्गले अगाडि बढ्ने, कस्ता उम्मेद्वार अगाडि सार्ने र
सरकारले सिफारिस गरेको प्रदेश प्रमुख र तोकेको अस्थायी राजधानीप्रति केपी ओलीद्वारा असहमति प्रकट। आउने सरकारले उपयुक्त समयमा उपयुक्त निर्णय लिने।
आशंका गर्नेले पनि गर्नु परेन, आश गर्नेले पनि गर्नु परेन।
प्रदेशको अस्थायी राजधानी तोकिएसँगै राष्ट्रिय सभा निर्वाचनमा चुनौती थपिएको प्रमुख निर्वाचन आयुक्त यादवको निष्कर्ष, निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन आग्रह।
यानि यसलाई क्रमभङ्ग नगरौँ, जुन संविधानको स्पिरिट छ त्यो अनुसार निर्वाचन सम्पन्न गरौँ।
तामाङ समुदायले 2854 सोनाम लोसार पर्व धुमधामका साथ मनाए। तिथि विवादले अन्यलता छाए पनि तिथिको विषय विवाद नगर्न अग्रजहरूको आग्रह।
म रहुन्जेलमा यी सबै गाविसहरूका सबै घरमा विद्युतीकरण हुनुपर्छ भन्ने लक्ष्य लिएको छु।
खराब मौसमका कारण विराटनगर विमानस्थलबाट दोस्रो पटक सबै हवाई उडान रद्द, 13 उडानबाट काठमाडौँ भित्रने 700 यात्रुहरू अलपत्र।
प्रदेश राजधानी नतोकिएको आवेगमा विभिन्न जिल्लामा आन्दोलनको ज्वार भाटा उठ्यो। स्वतस्फूर्त रूपमा सर्वसाधारण विरोधमा उत्रिएपछि स्थिति नियन्त्रण बाहिर पुग्दै।
अन्त दाङमै हुनुपर्छ। यदि हुन्छ भने हामी चाहिँ यो चाहिँ हामी निर्वाचनमा अथवा चाहिँ हामी।
एपीएफलाई हराउँदै पुलिस क्लब 28औं राष्ट्रिय पुरुष फुटबलको फाइनल प्रवेश, उपाधिका लागि त्रिभुवन आर्मी क्लबको सामना गर्ने।
र काजाखस्तानको उत्तर पश्चिम क्षेत्रमा गुडिरहेको बसमा आगो लाग्दा 52 जनाको मृत्यु। बसमा उज्बेकिस्तान र रसियाका नागरिक रहेको अनुमान।
हामी निरन्तर न्युजमा छौँ। निर्वाचनपछि पहिलो पटक बसेको नेपाली काँग्रेसको केन्द्रीय समिति वैठकमा नेतृत्वको चर्को आलोचना भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा सदस्यहरूले सभापति सहित शीर्ष नेताले प्रभावकारी एजेन्डा र योजना दिन नसक्दा निर्वाचनमा पराजय भएको भन्दै नेतृत्वको आलोचना गरेका हुन्। बैठकको सुरुवात गर्दै प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभा निर्वाचनसँग सम्बन्धित निर्णयपछि अर्को बैठकमा चुनावी समीक्षा गर्ने प्रस्ताव गरे पनि सदस्यहरूले निर्वाचनमै केन्द्रित भएर धारणा राखिरहेका छन्। धारणा राख्ने अधिकांश सदस्यले संस्थागत रूपमा पार्टी नचलेको, पार्टी निर्णयमा पद्धतिभन्दा व्यक्ति हाबी भएको र त्यस्ता निर्णय पनि पारदर्शी नभएको भन्दै देउबाको आलोचना गरेका हुन्। केही सदस्यले संसदीय बोर्ड विधान विपरीत गठन गरिएकोमा आपत्ति जनाएका थिए। निर्वाचनको समीक्षा, पार्टी रूपान्तरण र सांगठनिक संरचना निर्माणका लागि महासमितिको बैठक बोलाउनु पर्ने प्रस्ताव पनि बैठकमा उठेको छ।
पार्टीको सबै तह र भातृ संस्थाहरू समेतको लागि केही भिन्न कार्यक्रमहरू बनाएर जाने भन्ने कुरो उहाँले दोस्रो रूपमा राख्नु भएको छ। र तेस्रो विषय चाहिँ तत्कालै राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारी दर्ताको क्षणमा अहिले हामी छौँ। त्यसकारण अहिले राष्ट्रिय सभाको निर्वाचनमा कसरी पार्टी जाने, कुन ढङ्गले अगाडि बढ्ने, कस्ता उम्मेद्वार अगाडि सार्ने र उम्मेद्वार चयन गर्दै गर्दाको विधि के हुने भन्ने सन्दर्भमा बैठक भएको छ।
केही सदस्यले सरकारले सिफारिस गरेको प्रदेश प्रमुख र अस्थायी राजधानीप्रति पनि असहमति जनाएका छन्। तयारी बिना प्रदेशको अस्थायी राजधानी तोकिएको भन्दै केन्द्रीय सदस्य दीपक गिरीले बैठक बहिष्कार गर्नुभएको छ। निर्वाचन अगाडि काँग्रेस फर्किनुभएका विजय कुमार गच्छेदारलाई भने विशेष आमन्त्रित सदस्यका रूपमा बैठकमा सहभागी गराइएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सिफारिस गरेको प्रदेश प्रमुख र तोकेको अस्थायी राजधानीप्रति वाम गठबन्धनको असहमति रहेको बताउनु भएको छ। थाइल्यान्डमा स्वास्थ्य उपचार गराएर स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रदेश प्रमुख र अस्थायी राजधानी तत्काल निर्धारण गर्न सरकारलाई आग्रह गरे पनि व्यक्ति र स्थानबारे भने सहमति नभएको स्पष्ट पार्नु भएको हो। एमाले र माओवादी केन्द्रले नाम नदिएपछि सरकारले हिजो नेपाली काँग्रेसका 5 र मधेस केन्द्रित दलका 2 जनालाई प्रदेश प्रमुख नियुक्तिका लागि राष्ट्रपतिलाई सिफारिस गरेको थियो। जसप्रति असहमति जनाउँदै ओलीले आउने सरकारले उपयुक्त समयमा उपयुक्त निर्णय लिने बताउनु भएको छ।
अप्ठ्यारो फुटाउनका लागि गरिएको काम हो। यसलाई हामीले धेरै अगाडिदेखि सहमतिका साथ गरौँ भनेको, धेरै अगाडिदेखि सरकारले त्यो नमानेपछि र अन्तिममा फेरि सहमति भनेपछि हामीले सहमति दियौँ, तपाईँहरू नै गर्नुहोस्, त्यसैमा सहमति गर्ने कुरामा सहमति। त्यस सम्बन्धमा उपयुक्त समयमा विचार गर्नुपर्दा विचार गर्ने समयमा विचार हुन्छ। अहिले केही भनिहाल्नु पर्ने अवस्था छैन,
निर्वाचनबाट ताजा जनादेश आइसकेको अवस्थामा नयाँ सरकार गठनमा भएको ढिलाइ लोकतन्त्र र संविधान अनुकूल नभएको उहाँको भनाइ छ। माओवादी केन्द्रसँगको एकता प्रक्रिया तीव्रताका साथ अगाडि बढ्ने बताउँदै ओलीले भन्नुभयो, यस बारेमा कुनै भ्रम र अन्यल छैन।
सकेसम्म छिटै हुन्छ। यसमा आशंका गर्नेले पनि गर्नु परेन, आश गर्नेले पनि गर्नु परेन।
आफ्नो स्वास्थ्य ठिक रहेको जनाउनुभएका अध्यक्ष ओलीले बैंककमा रहँदा कुनै भेटघाट नभए पनि केही सञ्चार माध्यमले अनावश्यक भ्रम सिर्जना गरेको गुनासो गर्नुभयो। अध्यक्ष ओली स्वास्थ्य परीक्षणका लागि पुस 26 गते बैंकक जानुभएको थियो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले प्रदेशको अस्थायी राजधानी तोकिएसँगै राष्ट्रिय सभा निर्वाचनमा सुरक्षा चुनौती थपिएको बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचन सञ्चालन र व्यवस्थापन कार्यक्रमको आज काठमाडौँमा शुभारम्भ गर्दै प्रमुख आयुक्त डाक्टर यादवले अस्थायी राजधानी तोकिएपछि विभिन्न क्षेत्रमा सुरु भएको आन्दोलनले सुरक्षा चुनौती बढाएको बताउनु भएको छ। पछिल्लो परिस्थिति सहज बन्दै गएको भन्दै उहाँले निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ।
यो निर्वाचनलाई पनि छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि हामी सुरुदेखि नै भन्दै आएका थियौँ कि इलेक्टोरल सिक्वेन्सलाई ब्रेक नगरौँ, यानि यसलाई क्रमभङ्ग नगरौँ, जुन संविधानको स्पिरिट छ त्यो अनुसार निर्वाचन सम्पन्न गरौँ। यो सम्पन्न गर्न नसक्ने भएको हुनाले नै आजको यो परिस्थिति उत्पन्न भएको छ।
प्रतिकूल अवस्थामा राजनैतिक दलसँग सहकार्य गरेर अगाडि बढ्न निर्वाचन अधिकृतलाई सचेत गराउनुभएका यादवले राष्ट्रिय सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर संघीय संसदलाई पूर्णता दिन सबैको सहयोग अपरिहार्य रहेको बताउनुभयो। माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आयोगले सम्बन्धित प्रदेशको उच्च अदालत भएको ठाउँमा मतदान स्थल तोकेको छ। तामाङ समुदायले बिहिबार 2854 सोनाम लोछार पर्व मनाएका छन्। नेपालको उच्च पहाडी र पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदायले कुल र प्रकृतिको पूजा गरी नाचगान सहित हर्षोल्लासका साथ नयाँ वर्ष मनाएका हुन्।
मञ्जुश्री पात्र अनुसार आजबाट कुकुर वर्ष सुरु भएको छ। बाँदर, चरा, मुसा, बाघ, बिरालो, घोडा, त्यसैगरी सुँगुर, गोरु, खरायो, भेडा, सर्प र ड्रागन गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरी मनाउने प्रचलन छ। लोछारका दिन छोरीचेलीलाई निम्त्याएर टीका लगाइदिने चलन पनि छ। 3 नम्बर प्रदेशका तामाङ बाहुल्य क्षेत्रमा यो पर्व धुमधामसँग मनाउने गरिन्छ। यो वर्षको सोनाम लोछारको तिथि विवादले तामाङ समुदायमा अन्यल छाए पनि अधिकांशले बिहिबार नै यो पर्व मनाएका हुन्। केही तामाङ सम्बद्ध संघ संस्थाले यो पर्व फागुन 4 गते मनाउनु पर्ने बताउँदै आएका छन्। तर धादिङको रुबी भ्याली गाउँपालिकामा आयोजित कार्यक्रममा नेपाल तामाङ घेदुङका राष्ट्रिय सल्लाहकार बुद्धिमान तामाङले पर्व मनाउने विषयमा विवाद गर्न नहुने बताउनुभयो।
आज तामा खनीहरू यहाँ यसमै छन् र मुख्य कुरा चाहिँ नि यसको साथसाथै चाहिँ नि यहाँको पर्यटन र खनिजजन्य वस्तु र विद्युत चाहिँ यसलाई चाहिँ तीव्र गतिमा चाहिँ सरकारले चाहिँ अगाडि बढाएको खण्डमा यो राम्रो यहाँको चाँडो विकास हुनेवाला छ। र जहाँसम्म अर्को यहाँको गाउँपालिकाको चाहिँ जुन प्रतिनिधिहरू छ, प्रतिनिधिहरूले यो क्षेत्रलाई राम्रो छिटो छिटो बनाउन कोसिस भइरहेछ।
यस्तै लोछारको अवसरमा शुभकामना व्यक्त गर्दै नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङले 3 वर्षभित्र देशका सबै क्षेत्रमा विद्युत सेवा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो 5 गाविस रसुवा, नुवाकोट र धादिङको 5 गाविसमा हामीले विद्युतीकरणको कार्यक्रममा अगाडि बढाएका छौँ। यसबाट कुनै पनि घर बाँकी नरहने गरेर आगामी मेरो कार्यकाल 3 वर्ष बाँकी छ। 3 वर्षभित्र म रहुन्जेलमा यी सबै गाविसहरूका सबै घरमा विद्युतीकरण हुनुपर्छ भन्ने लक्ष्य लिएको छु।
यसैगरी काठमाडौँमा रहेको तामाङ समुदायले पनि भ्रिकुटी मण्डपमा सामूहिक रूपमा लोछार मनाएका छन्। धर्म, संस्कृति, भाषा, वेशभूषाको संरक्षण र भाइचाराको अभिवृद्धिका लागि तामाङ समुदायले वर्षेनी काठमाडौँमा सामूहिक रूपमा यो पर्व मनाउँदै आएका छन्।
हामी निरन्तर न्युजमा छौँ। बाक्लो हुस्सु र कुहिरोका कारण विराटनगर विमानस्थलबाट दोस्रो पटक सबै हवाई उडानहरू रद्द भएका छन्। यसअघि पुस 26 गते यस वर्षको हिउँद मौसममा पहिलो पटक सबै हवाई उडान रद्द भएको थियो। विराटनगरबाट दैनिक करिब 13वटा उडानबाट 700 हवाई यात्रुहरू राजधानी काठमाडौँ जाने गरेका छन्। हवाई उडान रद्द भएपछि उनीहरू विमानस्थल पुगेर फर्किएका थिए भने केही यात्रुहरू भने महँगो सवारी भाडा तिरेर राजधानीतर्फ गएका छन्। सुरक्षित हवाई उडान र अवतरणका लागि 1600 मिटर भिजिबिलिटी चाहिनेमा बाक्लो कुहिरोका कारण बिहिबार 700 मिटर मात्र भिजिबिलिटी रहेको नेपाल नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। वैदेशिक रोजगारीको क्रममा अस्ट्रेलिया पुगेका अर्घखाँचीवासीले खाजा खर्च कटाएर जिल्लाका विपन्न विद्यार्थीहरूलाई सहयोग गरेका छन्। उनीहरूले संस्थानै स्थापना गरेर जिल्लाका विपन्न विद्यार्थीहरूलाई सहयोग गरे।
अस्ट्रेलिया बसोबास गरिरहेका अर्घखाँचीवासीले नेनाज नामक फाउन्डेसन स्थापना गरेका छन्। सोही फाउन्डेसनले मालारानी गाउँपालिका वार्ड नम्बर 5 का 7वटा विद्यालयका 8 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको हो। 3-3 महिनामा वर्षको 4 पटक गरी प्रत्येक विद्यार्थीलाई 10,000 रकम प्रदान गरिने फाउन्डेसनले जानकारी दिएको छ। आफूहरूले खाजा खर्च घटाएर जिल्लाका विपन्न विद्यार्थीलाई सहयोग गरिरहेको सचिव नारायण पन्थीले जानकारी दिनुभयो।
आर्थिक रूपमा अति समस्यामा परेका बालबालिकाहरू ले पढाइ छोड्ने स्थिति नआओस् र आर्थिक समस्याले गर्दा आफ्नो शैक्षिक स्थिति बिगार्न नपरोस् भन्ने उद्देश्यताका साथ सुरु गरेका हौँ। यसमा हामीले के गर्छौँ भनेदेखि हामीहरू सबै मिलेर आफूले सके जति पैसाहरू डोनेसन गरेर अथवा कसैको बर्थडेमा कसैले डोनेसन गरेर हुन्छ कि, कहिलेकाहीँ सस्य सिजल पिकनिकहरू गरेर डोनेसन गरेर हुन्छ कि, अथवा नयाँ सदस्यताहरू बनाएर सदस्य बापत लाग्ने यहाँ शुल्कले हुन्छ कि, हामीले त्यो तरिकाबाट रकम सङ्कलन गरेर यहाँ पठाउने गरेका छौँ।
विदेशमा बसे पनि आफ्नो जन्मथलो सम्झेर युवाहरूले राम्रो काम गरेको भन्दै स्थानीयवासीले नेनाज फाउन्डेसनका सदस्यहरूको प्रशंसा समेत गरेका छन्।
मुगुको छायानाथ रारा नगरपालिकाले प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताको मासिक पारिश्रमिक 95% वृद्धि गरेको छ। शिक्षण सिकाइको प्रारम्भिक थलोलाई प्रभावकारी बनाउन स्थानीय सरकारले यस्तो निर्णय लिएको छ।
सरकारले बाल विकास केन्द्रमा अध्यापन गराउँदै आएका सहयोगी कार्यकर्ताको पारिश्रमिक 6000 तोकेको छ। तर त्यसको भरमा मात्र उनीहरूको जीवनयापन नहुने र तलब कम हुँदा जिम्मेवारीप्रति पनि उदासीन हुने प्रवृत्ति निरुत्साहित गर्न नगरपालिकाले मासिक पारिश्रमिक 5000 थपिदिने घोषणा गरेको हो। शैक्षिक गुणस्तर बढाउन तथा सहयोगी कार्यकर्ताको मनोबल उच्च बनाउन माघ महिनादेखि नै लागू हुने गरी पारिश्रमिक बढाइएको नगर प्रमुख हरिजङ साईले बताउनुभयो।
छायानाथ रारा नगरपालिकाभित्रका 39वटा बाल विकास केन्द्रहरूमा शैक्षिक गुणस्तर कायम गर्नको लागि र हाम्रा नानी बाबुहरूको जुन हिजोको अवस्थाभन्दा भोलिको अवस्थामा फरकपन चाहिँ देखाउनको लागि त्यहाँ चाहिँ अध्यापन गर्ने प्राथमिक बाल विकास केन्द्रका हाम्रा शिक्षिकाहरूलाई हामीले प्रति महिना 5000का दरले प्रोत्साहन भत्ताको चाहिँ वृद्धि गरेका छौँ।
देशभरका बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताले कम तलबमा बढी कामको बोझ लिइरहेका बेला देशभरका स्थानीय सरकारका लागि छायानाथ रारा नगरपालिकाको निर्णयले प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। मासिक 500 पारिश्रमिकबाट काम सुरु गरेका अधिकांश सहयोगी कार्यकर्ता नगरपालिकाको निर्णयमा खुसी भएका छन्।
बालबच्चाको हामीमाथि ऋण थियो, जबकि हामीले सिकेको सिप विद्यार्थीमाथि उतार्न सकेका थिएनौँ। अब कि हामी जब एकदम खुसी छु।
त्यहाँका सरहरू बराबरकै हाम्रो पनि शैक्षिक योग्यता छ, हामी पनि त्यहाँ पढाउन सक्छौँ, तर हामीलाई यही तलबकै कारणले हामीलाई त्यहाँ घृणा गर्न खोजेका थिए।
नगरपालिकाले औपचारिक शिक्षाको जग बाल विकास केन्द्रलाई बनाएको र सिकाइको प्रभावकारी थलो बनाउने योजना पनि ल्याएको छ। सबै बाल विकास केन्द्रलाई बाल मैत्री बनाउने, शैक्षिक सामग्रीको अभाव हुन नदिने र सिकाइको प्रभावकारी माध्यममा जोड दिएर नमुना बनाउने नगरपालिकाको योजना छ। माध्यमिक तहसम्मको विद्यालय सञ्चालनको अधिकार पाएको स्थानीय तहले मुगुमा सुरु गरेको यो अभ्यास सकारात्मक नै छ।
अनुकूल मौसम तथा बगैँचाको व्यवस्थापनका कारण यस वर्ष सुन्तला उत्पादन बढेपछि बागलुङका कृषकहरूले 9 करोड रुपियाँ भन्दा बढीको सुन्तला निर्यात गरेका छन्। जिल्लाका विभिन्न गाविसका किसानहरूले उत्पादन गरेको सुन्तला चितवन, नारायणगढ, पोखरा, गुल्मी, बुटवल, धादिङ लगायतका जिल्लामा निर्यात गरिएको छ।
पहिलो चरणमा प्रति केजी 40 देखि 50 रुपियाँसम्ममा बिक्री गरे पनि पछिल्लो समय कृषकहरूले 120 रुपियाँसम्म बिक्री वितरण गर्दै आएका हुन्। यसरी सुन्तला खेती गर्दै आएका बागलुङका 1200 घरधुरी लाभान्वित भएको जिल्ला कृषि विकास कार्यालय बागलुङले जनाएको छ। कार्यालयका अनुसार बागलुङमा 11,940 रोपनी क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ भने कुल क्षेत्रफलको 4,800 रोपनी क्षेत्रफल उत्पादनशील मान्ने गरिन्छ। यस वर्ष करिब 10% वृद्धि भएर उक्त क्षेत्रफलमा 3,500 मेट्रिक टन सुन्तला उत्पादन भएको बताइएको हो। कुल उत्पादनको 70% जिल्ला बाहिर निकासी भएको छ भने 30% मात्रै आन्तरिक उपभोग गरिएको कार्यालयका प्रचार प्रसार अधिकृत विप्लव अधिकारीले जानकारी दिनुभयो।
अनुकूल मौसम, बगैँचा व्यवस्थापन र किसानहरूलाई हामीले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि स्थलगत तालिम गऱ्यौँ। बगैँचाहरूमा सुदृढीकरणको लागि चाहिँ नि केन्द्रबाट आएको अनुदान पनि हामीले बगैँचाहरूलाई दिएका थियौँ र अनुकूल मौसम आदिको कारणले उत्पादन वृद्धि भएको छ।
यसपटक बागलुङमा एउटै घरबाट न्यूनतम 50,000 देखि 5 लाखसम्मको बिक्री भएको छ। गत वर्ष जिल्लामा 9,940 रोपनी क्षेत्रफलमा 2,996 मेट्रिक टन सुन्तला उत्पादन भएको कार्यालयको तथ्याङ्कमा छ। यस वर्ष उत्पादित सुन्तला विभिन्न जिल्लाका व्यवसायीहरूले बगैँचामै पुगेर खरिद गरेको कृषकहरू बताउने गर्दछन्। सुन्तलाका लागि बागलुङको बकुण्डे, बिहु, जैदी, छिस्ती, हरिसोर 2 दर्जन ठाउँहरूलाई पकेट क्षेत्र मानिएको छ।
न्युजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सरकारले प्रदेश राजधानी अन्यत्र नै तोकेपछि धनकुटा, वीरगञ्ज, दाङ, डोटी, कपिलवस्तु र भक्तपुरमा असन्तुष्टि सुरु भएको छ। असन्तुष्टिले आन्दोलनको रूप लिँदा धेरै स्थानमा चर्का नाराहरू मात्र लागेका छैनन् कि सयौं नागरिक सडकमा उत्रिएका छन्। कतै सरकारी कर्मचारीलाई निषेध गरिएका छन् भने कतै सरकारी कार्यालयहरू निशानामा पारिएका छन्। आन्दोलन त सुरु भयो, तर दैनिक जनजीवनलाई पनि ती आन्दोलनहरूले कष्टपूर्ण बनाउँदै लगेको छ। एक रिपोर्ट।
सरकारले प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर तोकेपछि धनकुटामा 5 सातादेखि जारी आन्दोलन झनै चर्किएको छ। प्रदर्शन हिंसात्मक बनेपछि स्थानीय प्रशासनले बिहिबार दिउँसोदेखि त्यहाँ अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। प्रदर्शनकारीले पूर्वाञ्चल क्षेत्रीय प्रशासन कार्यालयमा आगजनी गरेका छन् भने उच्च अदालत विराटनगरको धनकुटा इजलासमा पनि क्षति पुर्याइएको छ। प्रदर्शनकारीसँग भीमनारायण र मदन चोकमा भएको झडप नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास र लाठी प्रहार गर्दा 7 जना प्रदर्शनकारी घाइते समेत भएका छन्। उता प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढी तोकिएपछि बिहिबार भएको प्रदर्शनका क्रममा डोटीमा पनि प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदर्शनकारीले क्षेत्रीय प्रशासन कार्यालयमा ढुङ्गामुढा सहित आगो लगाउने प्रयास गरेपछि सामान्य बल प्रयोग गर्नु परेको प्रहरीले जनाएको हो। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवल तोकिएपछि दाङवासीले पनि मंगलबारदेखिको प्रदर्शनलाई निरन्तरता दिएका छन्। स्थानीयले स्वस्फूर्त रूपमा आह्वान गरेको बन्दका कारण बजार, कल कारखाना र पूर्व पश्चिम राजमार्ग ठप्प रह्यो। दलहरूको अगुवाईमा दिउँसो घोराई, तुलसीपुर, लमही लगायतको क्षेत्रमा प्रदर्शन गरिएको थियो।
यसरी प्रशासनबाट बेला बखत यो अनुगमन हुने कुराहरूलाई हामीले अथवा उद्योग वाणिज्य सङ्घले सकारात्मक रूपमा लिएका छौँ र हाम्रो पनि यो व्यवसाय आचार संहिताभित्र पर्ने कुरा हो र हामी व्यवसायीहरू पनि अहिलेको यो उपभोक्ता संरक्षण ऐन अन्तर्गत उपभोक्ताहरूलाई पर्न सक्ने असरको विषयमा पनि हामी चनाखो हुनुपर्ने जरुरी छ।
यो दाङमा मात्र नभएर सम्पूर्ण बर्दिया र बाँके साथै हाम्रो प्युठान, रोल्पा, अर्घाखाँचीसम्मका जितेका सांसदहरू जो कि हाम्रा प्रतिनिधि सभामा पुगेका सांसदहरूले पनि के सोच्नुपर्छ भने सबै जनताहरूलाई पाए पर्ने गरी यहाँ हुनुपर्छ भने हिज अझै ती हाम्रा सभासदहरूले जितेका सभासदहरूले के गर्नुपर्छ भने आज दाङमै हुनुपर्छ। यदि हुन्छ भने हामी चाहिँ यो चाहिँ हामी निर्वाचनमा अथवा चाहिँ हामी शपथ खानलाई तयार छौँ।
कपिलवस्तु जिल्ला राजधानी छँदै थियो, प्रदेशको राजधानी बनाउनु पर्दाखेरि यतिको चाहिँ नेताहरूको चाहिँ चालमा परेर हाम्रा चाहिँ मन्त्री परिषदका नेपाल सरकारको जुन निर्णय भएको छ अप्रत्याशित रूपमा भएको छ, गैर कानुनी त्यो निर्णय हो। हरेक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले नम्बर 1 कपिलवस्तु नै हो।
यसले प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर तोकिएको विरोधमा आह्वान गरिएको बन्दका कारण वीरगंजको जनजीवन पनि ठप्प बनेको छ। वीरगंज पतलैया र वीरगंज कलैया सडक खण्डमा प्रदर्शन गरिएको हो। प्रदर्शन प्रमुख दलका कार्यकर्ता र स्थानीय संघ संस्थाको अगुवाईमा भइरहेको हो। प्रदर्शनकारीले घण्टाघरमा दुईवटा सवारी साधन तोडफोड समेत गरेका छन्। जारी आन्दोलनमा उद्योग वाणिज्य संघले पनि समर्थन जनाएको छ। यता प्रादेशिक राजधानी हुनुपर्ने माग गर्दै आह्वान गरिएको 3 दिने बन्दले कपिलवस्तु पनि थप आन्दोलित बनेको छ। सरकारले प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवल तोकेपछि त्यसको विरोधमा कपिलवस्तुवासी थप आन्दोलित बनेका हुन्। यस्तै हेटौडालाई 3 नम्बर प्रदेशको अस्थायी राजधानी घोषणा गरिएको विरोधमा भक्तपुरमा 1 घण्टा चक्काजाम गरिएको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।
अब 24 हेल्थ। 3 दिनदेखिको नर्सको आन्दोलनले विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा आउने बिरामीहरू मर्कामा परेका छन्। मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निकालिएका 2 जना नर्सलाई पुनर्बहाली गर्नुपर्ने लगायतका 11 बुँदे माग राखेर नर्सहरू आन्दोलनमा उत्रिएपछि अस्पतालको सेवा ठप्प भएको छ। नर्सहरूको हकहितको लागि नर्सिङ स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य लगायतका लागि नर्सिङ महाशाखाको निर्माण हुनुपर्ने भन्दै हातमा कालो पट्टी बाँधेर नर्सहरू आन्दोलनमा उत्रिएका हुन्। निजी अस्पताल र सरकारी अस्पतालका नर्सहरूले सेवा ठप्प पारेपछि टाढा टाढाबाट आउने बिरामीहरू मर्कामा परेका छन्। कोशी अञ्चल अस्पतालको आकस्मिक सेवा बाहेक अन्य सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका विराटनगर समिति नेपाल नर्सिङ संघकी उपाध्यक्ष अजिता बरालले जानकारी दिनुभयो। न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। राखेपो च्याम्पियनसिप 28औं राष्ट्रिय पुरुष फुटबल प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार सम्पन्न सेमिफाइनलमा सशस्त्र प्रहरीको एपीएफलाई 1 विरुद्ध 2 गोल अन्तरले पराजित गर्दै नेपाल पुलिस क्लब फाइनल प्रवेश गरेसँगै उपाधिका लागि दुई विभागीय टोलीले प्रतिस्पर्धा गर्ने भएका हुन्। घोराई भरतपुर खेल मैदानमा सम्पन्न सेमिफाइनलमा सुदूरपश्चिमलाई 1 विरुद्ध 2 गोल अन्तरले पराजित गर्दै त्रिभुवन आर्मी क्लब यसअघि नै फाइनल प्रवेश गरिसकेको थियो। अब इन्टरनेसनल न्युज। काजाखस्तानको उत्तर पश्चिम क्षेत्रमा गुडिरहेको बसमा आगो लाग्दा 52 जनाको मृत्यु भएको छ। बिहिबार स्थानीय समयअनुसार बिहान 10:30 बजे इर्गिज जिल्लाको अक्टोभ भन्ने स्थानमा भएको हो। आगलागीमा परेका मध्ये 6 जनाको उद्धार गरिएको त्यहाँका आन्तरिक व्यवस्थापन मन्त्रालयलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएका छन्। रसियाबाट उज्बेकिस्तानका नागरिक लिएर यात्रुवाहक बस समारा सेमकेन्ट मार्गमा आउँदै गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। करिब 2200 किलोमिटर लामो यो मार्ग विशेष गरी रसियाको निर्माण क्षेत्रमा जाने उज्बेकिस्तानका आप्रवासी कामदारहरूले आवत जावतका लागि प्रयोग गर्ने गर्छन्। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। काँग्रेस केन्द्रीय समिति बैठकमा नेतृत्वको चर्को आलोचना। महासमिति बैठक बोलाउन माग। सरकारले तोकेको प्रदेश प्रमुख र अस्थायी राजधानीप्रति पनि असन्तुष्टि।
राष्ट्रिय सभाको निर्वाचनमा कसरी पार्टी जाने, कुन ढङ्गले अगाडि बढ्ने, कस्ता उम्मेद्वार अगाडि सार्ने र।
सरकारले सिफारिस गरेको प्रदेश प्रमुख र तोकेको अस्थायी राजधानीप्रति केपी ओलीद्वारा असहमति प्रकट। आउने सरकारले उपयुक्त समयमा उपयुक्त निर्णय लिने।
आशंका गर्नेले पनि गर्नु परेन, आश गर्नेले पनि गर्नु परेन।
प्रदेशको अस्थायी राजधानी तोकिएसँगै राष्ट्रसभा निर्वाचनमा चुनौती थपिएको प्रमुख निर्वाचन आयुक्त यादवको निष्कर्ष। निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन आग्रह।
यानि यसलाई क्रम भङ्ग नगरौँ, जुन संविधानको स्पिरिट छ त्यो अनुसार निर्वाचन सम्पन्न गरौँ।
तामाङ समुदायले 2854 सोनाम लोछार पर्व धुमधामका साथ मनाए। तिथि विवादले अन्यलता छाए पनि तिथिको विषय विवाद नगर्न अग्रजहरूको आग्रह।
म रहन्जेलमा यी सबै गाविसहरूका सबै घरमा विद्युतीकरण हुनुपर्छ भन्ने लक्ष्य लिएको छु।
खराब मौसमका कारण विराटनगर विमानस्थलबाट दोस्रो पटक सबै हवाई उडान रद्द। 13 उडानबाट काठमाडौँ भित्रिने 700 यात्रुहरू अलपत्र।
प्रदेश राजधानी नतोकिएको आवेगमा विभिन्न जिल्लामा आन्दोलनको ज्वार भाटा उठ्यो। स्वतःस्फूर्त रूपमा सर्वसाधारण विरोधमा उत्रिएपछि स्थिति नियन्त्रण बाहिर पुग्दै।
आज दाङमै हुनुपर्छ यदि हुन्छ भने हामी चाहिँ यो चाहिँ हामीले निर्वाचनमा अथवा चाहिँ हामी।
एपीएफलाई हराउँदै पुलिस क्लब 28औं राष्ट्रिय फुटबल क्लबको फुटबलको फाइनल प्रवेश। उपाधिका लागि त्रिभुवन आर्मी क्लबको सामना गर्ने।
र काजाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा गुडिरहेको बसमा आगो लाग्दा 52 जनाको मृत्यु। बसमा उज्बेकिस्तान र रसियाका नागरिक रहेको अनुमान। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।